हजुरआमा लाग्छौँ है, अब फेरि अर्कोचोटि आउँदाखेरि आउँला।
बिदा बाई बाई गरिदिनु नातिलाई।
ल अब हामीलाई बिदा दिनु होला। ल मामा,
ल
ल जाऊँ मामा जाऊँ।
फेरि फेरि आउँदा
ल फेरि फेरि आउँछौँ अब हामी। अब त देखिहाल्यौँ, अब त जहिले आउँदा पनि पर्खिहाल्छौँ नि। अब एकचोटि आउनु चितवनतिर घुम्न आउनु होला है। ल मामा है, ल जाऊँ मामा जाऊँ। ल यो घर हो मम्मीको मामा घर, हजुरआमाको माइत, मम्मीको मामा घरबाट हामी बिदाई भएर अहिले हामी सबैजना जाँदैछौँ।
ए भन्नु
ल मामा तपाईँहरू हिँड्दै जाने हो क्या अरे? हिँड्दै जानु, हामी त बाइकमा आउने हो।
ल ल ल ल।
ल ल यति बेला चाहिँ हामी कहाँ जाँदैछौँ रे मामा? यति बेला हामी
हामी हाम्रो भान्जी साम्बाको घर
साम्बाको घरमा जाँदैछौँ है। हाम्रो आफन्तै पर्नु हुँदो रहेछ, बल्ल आज पो थाहा पाएँ मैले।
यसो नातो भन्छ
नमस्कार बुवा, हजुरहरू त आफन्तै पर्नु हुँदो रहेछ, बल्ल आज पो थाहा भयो।
नमस्कार बाबु,
यसो भेटघाट गरेर जाउँ भनेर। त्यही माथि हाम्रो 7
मैले चिन्नै सकिनँ त।
हाम्रो दाजु
बजीदेखि 10 बजीसम्म निःशुल्क अटो सेवा दिन्छु, भरतपुर चितवन।
कहाँबाट?
हो यता
चिनिन्छ होइन आएको थिएँ बिचरा, अहिले भेटेको थियौँ, मेरै दिदी
हो म आकाश अर्याल।
होइन र, मैले भेटे जस्तो देखाएको जस्तो लाग्छ त, सँगै हिँडे जस्तो लाग्छ त।
भिनाजु हुन् भनेर लिएर आएको।
म त यहाँ हाम्रो साम्बा दिदीको घर हेर्न आएको हो नि त यहाँ।
म त सँगै हिँडे जस्तो लाग्छ एकखेर
बिचरा होइन कसैले रहेको हो,
हो र?
एकखेर लाख।
कताबाट मामा भनेपछि म ल्याउनु पऱ्यो, मेरै दिदीहरू
हेरिराख्नुहुन्छ मेरो भिडियो?
बस्नु बस्नु
भनेर लिएर आएको।
ए ल यहाँ सबैजना आफ्नै परिवारसँगै भेटघाट भयो आज।
आउनु यता दिदीहरू
साम्बा दिदीको आमा हजुर, नमस्कार आमा।
त्यही रहरहरू रह्यो उहाँले।
ल साथीहरू, हाम्रो साम्बा दिदीको आमा है, भेटेर जाउँ भनेर आएको।
ल ल हामी पनि ल यो बहिनी
ल
मामा चाहिँ
साम्बाको
साम्बाको बहिनी,
दिदीहरू भन्ने
अनि साम्बाको आन्टी,
ल हेर सानो बहिनी।
तर्फको मामा चाहिँ दिदीहरू भन्ने भइगयो नि।
ए
ल यी सबै साम्बाको परिवार।
भिनाजु हाम्रै हुन्, दिदी हाम्रै हुन्,
ल भाइ चाहिँ मैले भरतपुरमा
भान्जी नि हाम्रै हुन्।
यतापट्टि बुवा, यतापट्टि बुवा
हस्पिटलमा एकदम
ओइ
अनि आमा। ल हजुरहरू त एकदम भाग्यमानी हुनुहुँदो रहेछ नि, यस्तो यस्तो महान छोरी जन्म दिनुभयो हजुरहरूले। अहिले सारा देशको नाम राखिराख्नु भएको छ उहाँले। उहाँको घर हेर्न आएको म आज खासमा भन्नै पर्दाखेरि सोध्दै गएको त आफ्नो आफन्त नै पर्नुभयो। अब त जहिले आउँदा नि आउँछु नि म।
तपाईँ अरू भन्दा नि तपाईँ पत्रकारहरूलाई धन्यवाद धेरै, यति प्रचार गरिदिनु यो धेरै धन्यवाद।
को त हामीले प्रशंसा गर्ने हो नि त।
प्रसङ्ग भन्दा नि पत्रकारले हामी प्रसङ्ग छोरी मात्रै जन्माएर भएन नि,
यता आउनु, यता आउनु।
हो
पत्रकारले नदिएसम्म छोरीले समाचार आउँछ?
आउँदैन। ल उहाँहरू सबैजना हाम्रो साम्बा दिदीको परिवार हुनुहुन्छ।
आउँदैन नि। त्यो नमस्कार।
ल बुवा हजुरको शुभ नाम?
थमबहादुर भण्डारी, मुनामाया भण्डारी,
आमा हजुरको? ए अनि यता दिदीहरूको?
अनि सरस्वती भण्डारी,
यहाँ बहिनी, साम्बाको बहिनी
अङ्कल,
एलिसा भण्डारी।
अङ्कल
ल
हाम्रो अङ्कललाई, अङ्कल अगाडि जानु, अगाडि जानु।
हजुरको शुभ नाम?
लीलाबहादुर भण्डारी,
हजुर चाहिँ साम्बा दिदीको को पर्नुहुन्छ?
काका एलिना भण्डारी, सीता भण्डारी,
काका? कान्छा काका? ए
म चाहिँ साम्बाको आन्टी सीता भण्डारी।
उहाँ छोरी जुना।
ए ल घर चाहिँ यही हो साथीहरू है, घर चाहिँ यही हो हाम्रो साम्बा दिदीको।
हो नि त आज। आऊ नानी,
ओ नानी आइज
आज यता लमजुङ आएको बेलामा
आऊ,
नानी।
पसिहालेँ।
सबजना हुन्छ, आऊ।
यहाँ साम्बा दिदीको आमा हुनुहुन्छ यतापट्टि, यतापट्टि साम्बा दिदीको बुवा हुनुहुन्छ। बुवा र आमालाई धेरै धेरै धन्यवाद है हजुरहरूलाई, यस्तो महान छोरी जन्माउनु भएको छ हजुरहरूले, नेपालकै नाम राख्नु भएको छ। हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। आज भण्डारी परिवारसँग यसरी भेटघाट भयो। सबै भण्डारी परिवार त कुरा बुझ्दै जाँदा त आफ्नो आफन्त नै पर्नु हुँदो रहेछ। साम्बा दिदीलाई पनि यही भिडियो मार्फत हजुरको घरमै आएको छु, सम्झेको छु है। हजुरलाई पनि धेरै धेरै सम्झना, धेरै धेरै माया छ। अझै उन्नति प्रगति गर्दै जानुहोला, हामी हजुरहरूको साथमा छौँ। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर हाम्रो साम्बा दिदीसम्म पुऱ्याइदिनु होला। ल हेर्नुहोस् है साथीहरू, मेरो मामा घरमा चाहिँ यहाँनिर यस्तो रमाइलो भइरहेको छ आज चाहिँ। हेलो गाइज, हेलो। अब यहाँ चाहिँ
गेम खेल्दै
हो, यतातिर चाहिँ यहाँ पाक्दैछ है मामा यता पाक्दैछ क्या हाम्रो चाहिँ आजको खाना। हेलो हेलो गाइजहरू, हेलो। के के पाक्दैछ त नि? पुरा भ्लग हेर्दै अनि पकाउँदै हो। ल गाउँघरतिर यो चुलोमा पकाएको खाना कति मिठो हुन्छ। गाउँहरू भनेको त्यसै पनि रमाइलो हुन्छ कि। स्वर्ग हेर्ने हो गाइज, स्वर्ग। ल हेर्नुहोस् यहाँ लमजुङको यस्तो रमाइलो झिलिमिली, स्वर्गभन्दा कम छैन क्या साथीहरू। ल हेर्नुहोस्, बेलुकामा त कसम यस्तो रमाइलो लाग्यो क्या मलाई यहाँ। दिउँसोमा त घर कहाँ हो कहाँ जस्तो देखिन्थ्यो है, तर बेलुकामा चाहिँ सबै घरहरू कहाँ कहाँ छ भनेर यो बत्तीबाट चाहिँ थाहा हुने रहेछ क्या। यो चाहिँ हाम्रो मामा घरबाट नजिकै रहेको कलमे डाँडा अर्थात् पिस हिल पनि भनिँदो रहेछ। इङ्ग्लिसमा चाहिँ पिस हिल, नेपालीमा चाहिँ कलमे डाँडा। यहाँ चाहिँ के छ मामा, यहाँ घुम्ने ठाउँ?
यहाँ अब मन्दिरहरू त्यो बुद्धको उ छ, महादेवको मन्दिर छ। भ्यू पोइन्टहरू हेर्न चाहिँ पोखरा समेत यताउता हुन्छ क्या।
ए ए पोखरा समेत देखिन्छ मामा? ल हेर्नुहोस्।
यहाँबाट त भ्यूको लागि हो क्या, भ्यू पोइन्ट हो।
ए यतातिर तबै,
माथि सिम्पानी, त्यसपछि तवाई, त्यसपछि त्यो सेग्ले, त्यसपछि पामचोक, पामचोक हुँदै यता घनपोखरा,
पानचोक, ए यतातिर चाहिँ, उतातिर चाहिँ घनपोखरा, ए ए भाचे, माथिको नयौँ डाँडा, त्यो माथि घर देखेछ नि मामा?
घनपोखरा भाचे, माथि माथि नयौँ डाँडा, माथिको बत्ती बलेको घनपोखरा, खास पुरानो घनपोखरा।
ए यो चाहिँ पुरानो घनपोखरा हो। मामा हामीलाई त मामा घर आएर एकदमै खुसी लागेको छ।
हजुर
धेरै समयपछि यत्रो म जन्मेकै 27-28 वर्ष भइसके, मम्मी
बरु खानु गइन्छ नि।
भइसक्यो नि।
त 45 वर्ष हुनु भइसक्यो। मम्मी 45 वर्षसम्म नआउनु भएको, म 28-29 वर्षसम्म नआएको। आज सबै परिवार एकैचोटि यसरी आउन पाउँदा त हामीलाई त मामा घर होइन स्वर्गमै आए जस्तो लाग्छ मलाई त।
अनि यो मामा स्वर्गै जस्तो त हो नि मामा घर।
त्यही माथि मामा घर यस्तो स्वर्ग जस्तो ठाउँमा छ।
घरमा बहिनीलाई पिरालाई चाहिँ लिएर आइज नि त, भान्जालाई लिएर आइज, बुवालाई लिएर आइज भनेर मैले बहिनीलाई कराएको हो कि होइन?
भनिहाल्छ, त्यही हो नि त।
बहिनीसँग बारम्बार फोनमा बात हुन्छ, तिमीहरू आउँदैनौ के हेला गरेको भनेर कराइरहन्छु म। जैसा नि अस्ति एक दिन त झगडै पऱ्यो।
यहाँ चाहिँ सबैजना हुनुहुन्छ, मम्मी, हाम्रो कान्छो मामा अनि ठुलो मम्मी हुनुहुन्छ, यहाँ नानी हुनुहुन्छ।
ल ल, क्यान्सर दाइ नगर्नु,
खोजिनु पाउँदैन कि म गएन ऊ खोजिनु पाउँदैन भन्नुहुन्थ्यो मैले।
भाउजूसँग बोलिस् त,
बोलिन्छ नि होइन बिस्तारै।
भाउजू भन्नुपर्छ।
ल मामा केही भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई?
त्यस्तै रहेछ। हजुर
बोल्न नि जान्नु।
मामा भिडियो हेर्ने दर्शकलाई केही भन्न चाहनुहुन्छ?
म यसमा के भन्न चाहन्छु भने बोल्न नै आउँदैन।
ल भन्नु त मामा,
भन्नु न मामा, भन्नु।
मलाई यति कुरा एकदम खुसी लाग्यो भान्जाले यसमा, भान्जाले यो काम गरेको बाबत।
हजुर,
मैले केही गर्न नसके पनि भान्जाले गर्नुभयो, यसमा धेरै खुसी छु।
भान्जाले गरेको काम राम्रो छ मामा?
एकदम राम्रो छ। यहाँभन्दा अरू केही उपाय छैन,
देखाउनु भन्ने राम्रो छ।
छैन मामा, मोरी लानु केही छ त? छैन है, आफूले सकेको सहयोग गर्ने।
केही छैन। भगवान्ले जस्तै दिएको थिए त्यस्तै जाने हो, तर चाहिँ भान्जाले चाहिँ एकदम राम्रो काम गर्नुभयो। त्यसमा डबल चाहिँ आवश्यक मिलोस् भन्ने मेरो
के छ?
प्रार्थना हो।
ल ल ल,
ल मामाले जे होस् भान्जाको भिडियो हेरिराख्नु हुँदो रहेछ।
म बारम्बार हेरिरहन्छु। म
मलाई एकदम खुसी म आज
होइन, पहिला नचिने पछि चिनेपछि त बिहारी
नानीले भनेपछि के हुन्छ त भान्जाले कहाँ के के गर्नु सक्यो, भान्जाको प्रकाश
आकाश
आकाश
अर्याल भनेर त्यो गर्नु त दाइ भने थिएँ। त्यहाँदेखि गरेको त्यहाँदेखि प्रत्येक घन्टा बिहान उठ्दा पनि त्यही आउँछ, फेट्दा फेट्दै आइरहन्छ। अनि हेर्छु, सबै कुरो बुझ्छु, मलाई खुसी लाग्यो। यहाँभन्दा अरू केही योभन्दा खुसी ठुलो कुरो केही पनि छैन भान्जा।
ठिक छ, केही पनि छैन।
अब गर्न सके हो,
धेरै अच्छा होइन, हामी मामा बिहा गर्नु हो, छोरी जाँदाखेरि सानै थियो नि त बिचरा है।
ओ म त्यति बेला सानै थिएँ,
त्यति बेला कुरो भयो,
ठिकै छ नि त।
त्यति बेला खासै कोहीसँग पनि त्यति बेला राम्रोसँग भेटघाट चिनजान भएन।
बिहान बिहान भान्जा अब यहाँ चिल्लो भएर बसी अब फेरि चिल्लो हुने बानी पनि छ, अब के आउटो
यहाँ अहिले चाहिँ हाम्रो दुइटै मामाहरू चिल्लै भएर बस्नु भएको छ।
बेलुका चिल्लो हुन्छ, बिहान फुस्रो, यस्तै हो।
अहिले पनि त्यो चिल्लै बोलेको हो।
यतापट्टि मामा पनि चिल्लै हुनुहुन्छ।
होइन ठिक छ,
मामा
होइन हजुर,
के छ, अलिअलि चिल्लै हुनुहुन्छ कि?
होइन यस्तो कुरो नभन्नु भयो,
होइन ठिक छ, गर्दा हुन्छ, के यो
रमाइलो है, रमाइलो रमाइलो
रमाइलो
अरू कुरो छैन।
रमाइलो रमाइलो सबैजना।
अब खुसी भयो हामीलाई, त्यही भएर
जे भयो नि मामाले खाएकै बेलामा साँचो बोल्ने हो कि मामा भन्ने हो कि भन्नु त?
साँचो त साँचै बोल्नु हो,
ओ एकदम साँचो कुरा बोल्ने होइन कि यस्तै बेलामा हो।
तर अहिलेसम्म त्यस्तो नराम्रो काम
होइन खुसी भयो हामीलाई।
खुसीले मामा
होइन,
यहाँ त एक मुठो मासु हालिदिएको नि त, आज बेसरी मिठो भान्जीले त, बेसरी मिठो।
तर साँचो साँचै बोल्नुपर्छ,
म खाएन नि कहिले नि,
ओ
जस्तो छ यथार्थै भन्नुपर्छ क्या।
ऊ दाइले लान्छ होइन नि, खाँदैन भन्थ्यो मलाई, म देखिछु भन्दा मासु
तर मलाई खुसी लाग्यो क्या।
हो एकदम मामा मलाई नि खुसी लाग्छ आज धेरै पछि मैले मेरो एउटा परिवार भेटाएको छु होइन।
खाएन। पहिला पनि चाटी चाटी खाएर पछि दाँतै बनाएर फेरि ल्याएर
परिवारसँग त्यही त अब
परिवार हो त हाम्रो परिवार हो कि होइन?
होइन ठिक थियो, ठिक थियो।
परिवारसँग यसरी घुलमिल भएर बसेर खानासाना खाइयो, अब दुःख सुखको कुराकानी गरियो।
अलिकति फेरि भात साथमा स्टिम गर्ने भएको भए अलिक गाह्रो हुन्थ्यो, यत्तिकै निकाल्दा त ठिकै छ।
जे भए पनि मामाले आफ्नो बेलामा दुःख गरेर आफ्नो बालबच्चालाई ठाउँमा त पुऱ्याउनु भएको छ नि त तपाईँहरूले,
फेरि त्यसलाई भातमा हाल्यो भने त
पुरै
हो कि होइन भन्नु न?
मैले भनेको थिएँ
गर्नु छ गरे।
हो नि।
स्टिम गर्ने नि त
त
अब एउटा छ,
भनेको बिस्तारै गर्नुपर्ने, आगो मिलाउनु सकिन्न,
अब अहिले पनि यो अहिले कति वर्ष हुनुभयो मामा हजुर?
म 52 वर्ष भयो।
52 वर्ष हुनुभयो।
त्यसले गर्दा अनि भने।
मेरो मामा अझै पनि खेतबारीमा ट्र्याक्टर, त्यो हाते ट्र्याक्टर चलाउनु जानुहुन्छ।
अनि पछि धेरै गफ भएको थियो। झन् दिदीहरू आउनु
म अझै पनि यो हाते ट्र्याक्टर
त्यही त, बिहान
भयो,
चलाएको हुन्छु।
हामी आउने बेलामा पनि मामा त्यो हाते ट्र्याक्टर जोतिराख्नु भएको थियो कि।
हिजो अस्ति नै आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। किन हामीलाई त बरु हामी नरेपछि भनौँ आमाहरूलाई खुसी हुन्छ भने कसरी खुसी बनाउने भनेको क्या
म दिनको त्यस्तै पऱ्यो 6000 7000 पनि कमाउँछु।
कमाउनुहुन्छ है?
दिदी सकिँदो रहन्छ भने जति गर्दा नि अब
मेरो मामाले 6000 7000 कमाउनुहुन्छ अरे।
म 6-7 हजार कमाउँछु। अनि बेलुका चाहिँ 100-150 चाहिँ
100-150 चाहिँ अब अलि तातो तातो खानु पऱ्यो नि।
हो भन्छ।
त्यो त नखाइ त हुँदै, त्यो नखाइ हुँदै हुँदैन मलाई।
फेरि भोलि बिहान त तातो चाहिँ आउँदैन नि फेरि।
त्यति त खानै पर्छ, यति त खानै पर्छ। त्यो अलि यो शरीरलाई चाहिँ त्यसले नियन्त्रण दिँदो रहेछ क्या,
दिदी यस्तो हुन्छ क्या, मैले भन्छु नि अहिले भाइ छ, त्यो नानी छ नि, नानीले भाइलाई यस्तो
थकाइ मेटाउँदो रहेछ।
ए
तर म आउने कति जानकारी मान्छे छन्, तर मान्छे टेन्सन भयो होला भने त्यही खान्छन्, थकाइ भयो होला भने त्यही खान्छन् है।
रेस्पेक्ट गरेर उसले जम्मै ह्यान्डलिङ गर्ने उसले हो, पढाउने समेत उसले हो कि। त्यो भइदिएको कारणले गर्दा के भयो भन्दा भाइलाई त आनन्द भयो नि।
ल, हाम्रो चाहिँ आज परिवारसँग यत्तिको रमाइलो माहौल बनेको छ होइन?
हजुर भान्जा भान्जा
परिवारसँगको यस्तो रमाइलो। ल हेर्नु यहाँ सबैजना माइजू, हजुर माइजू यतापट्टि बस्नु न।
भान्जा माइजूलाई माइजू
ल मामा उतैपट्टि जानु। ल सबैजना, ल ल आज हाम्रो सबै परिवार चाहिँ होइन,
माइजूलाई माइजूलाई भुलाको बिचा उता माइजूको बिचा हालिदेऊ है, होइन
ल ल सबैजना चाहिँ हामी यसरी खानासाना खाइयो।
पहिला।
मामा तपाईँले खाना खानुभएको छैन है?
मामाले खानु भएन, माइजूले खानु भएन।
खाना चाहिँ होइन।
हामीले चाहिँ खायौँ है। सबभन्दा पहिला मामाले हामीलाई खिलाउनु भयो। अब मामाहरू लास्टमा खाने र सँगै बसेर खान पाए अझ रमाइलो हुन्थ्यो। केही छैन, मामाले उता 2-3 गिलास खानुभयो, हामीले 2-3 थाल खायौँ होइन त मामा? कुरो उस्तै उस्तै हो। हामीले 2-3 गिलास खानुभयो, हामीले 2-3 थाल खायौँ, त्यति नै हो फरक। आजको यो सानो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु।